किनभने हामीले इतिहास बनाएर आएका हौँ भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ।
नेपालका राजनीतिक पार्टीका राजनीतिक नेताहरूले कति मिठो, कति सुगन्ध भरिएको र उसका कुरा सुन्दाखेरि त साँच्चीकै है भन्ने भाषण दिन्छन् है। हिजो पनि प्रचण्डले संसदमा प्रमुख प्रतिपक्षको हैसियतमा विभिन्न कुराको उठानी गरेका छन्, विभिन्न कुराहरू भनेका छन्। मैले 5 वर्ष सरकार चलाउन पाएँ भने अझै पनि अठोट छ, देश विकास गरेर देखाइदिन्छौँ भनेर। हे भगवान, यिनीहरूलाई कति टाइम दिने हो के? यिनीहरूलाई कति टाइम चाहिने हो, कति टाइम चाहिने हो? 62 63देखि अहिलेसम्म 20 वर्षसम्म तिमीहरूले केही गर्न नसकेको माखो काम तिमीहरूलाई अझै 5 वर्ष चाहिने। पहिला प्रचण्डका कुरा सुनौ, त्यसपछि म यसको रिप्लाई लिएर आउँछु है साथीहरू।
किनभने हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ। यही अठोटका साथ हामीले सबभन्दा पहिला अरूलाई आरोप लगाएनौँ, हामीले आफ्नै आत्मालोचनाबाट सुरु, हामी कहाँ चुक्यौँ, हामी आफ्नो विचारलाई दृढताको साथ जनतामा लान कहाँ चुक्यौँ, हाम्रो वर्ग हाम्रो समुदायसँगको सम्बन्धमा हामीले त्यसलाई परिचालन गर्न कहाँ चुक्यौँ, ती हजारौँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेलनेल भएका जनयुद्ध जनआन्दोलनका ती तमाम परिवारसँगको सम्बन्धलाई सुदृढ गर्न कहाँ चुक्यौँ, कहीँ न कहीँ हामीले गल्ती गऱ्यौँ भन्ने हामीले आत्मसमीक्षा गरेपछि नै सुरु भएको तराई मधेस हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान यहाँहरू सबैले देख्नु भएको छ। तपाईहरूले मध्य पहाडी लोकमार्गको अभियान पनि देख्नु भएको छ। बैतडीबाट डडेलधुरा हुँदै कास्कीसम्म आएर रोकिएको छ र हामी छिटै त्यसलाई 5 थरसम्म पुर्याउँदैछौँ। यो कुनै पार्टीको एउटा होइन, आत्मसमीक्षाको परिणाम हो र त्यही कुरा हामी जनतालाई भन्दै गएका छौँ। म प्रतिपक्षी दलको नेताको हैसियतले फेरि जोड दिएर के भन्न चाहन्छु भने लाखौँ जनताले यसै गणतन्त्र मार्फत सुन्दर र उन्नत राष्ट्रको सपना पूरा गर्न चाहेका छन्।
साँच्चीकै इतिहास बनाएर आएको हो प्रचण्डज्यू, तपाईँले नेपालमा जनयुद्धको इतिहास बनाएर आउनुभएको हो। नेपाली जनतालाई विभिन्न जातीय वर्गीय नाममा भड्काएर आउनुभएको, त्यो पनि इतिहासै बनाएको हो प्रचण्डज्यू। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाललाई धर्म बेच्नको लागि विभिन्न संस्थाहरूबाट, गैर सरकारी संस्थाहरूबाट पैसा लिएर राजनीति गर्ने इतिहास बनाएर आउनुभएको हो तपाईँले। अझै इतिहासको कुरा गर्नुहुन्छ तपाईँले। इतिहास तपाईँले देश बिगार्नलाई बनाएर लिएर आउनुभयो। अहिलेको यो गणतन्त्र भ्रष्टहरूलाई देश सुम्पिने इतिहास बनाएर लिएर आउनुभयो। जनताका छोराले जनताका छोरालाई नै शासन गर्नुपर्छ भनेर श्री 5 महाराज भन्दा पनि श्री 10 महाराज भनेर आउनुभएको इतिहास बनाएकै हो तपाईँले। धर्म मास्ने इतिहास बनाउनु भयो, कला संस्कृति मास्ने इतिहास बनाउनु भयो, भ्रष्टहरूलाई पालन पोषण गर्न मिल्ने व्यवस्थाको इतिहास बनाउनु भयो अनि नेपाली दाजुभाइलाई जातीय वर्गीय र विभिन्न किसिमका नामहरूमा भाइचारा बिगार्ने र देशलाई द्वन्द्वमा, देशलाई भ्रष्टाचारमा, देशलाई झन खाडलमा लिएर जाने इतिहास बनाएर लिएर आउनु। तपाईँबाट आश गरेका थियौँ हामीले, तपाईँबाट कुनै न कुनै नयाँ युगको सुरुवातको आश गरेका थियौँ। युग त दिनुभयो, योभन्दा बदतर युग अब यो संसारमा, यो नेपालमा के देख्न बाँकी छ? देशमा युवा छैनन्, देशमा रोजगार छैन, देशमा गरी खाने वातावरण छैन। जहाँ जाउँ घुस, जसो गरौँ घुस, सानो काम गर्न घुस, ठुलो काम गर्न घुस। विदेशबाट पैसा कमाएर आएका मान्छेले देशमा व्यापार गर्छु भन्दाखेरि पनि त्यसको पनि घुस। कुन स्थितिमा लिएर आउने इतिहास रच्नुभयो प्रचण्डज्यू? अझै 5 वर्ष मैले पाएँ भने देशलाई कायापलट गर्छु रे। अरे वाह, तपाईँलाई 62 63देखि 82सम्म 20 वर्ष टाइम दियौँ। बहुमत त तपाईँको त पहिल्यै थियो त, 62 63। के माखो मार्नु हो? अनि तपाईँबाट आश गर्ने, अझै 5 वर्ष माग्ने, अनि त्यसपछि यो पूर्व पश्चिम लोकमार्गको अभियान हैन, आत्मा आलोचना, तपाईँका आत्मा आलोचना त प्रचण्डज्यू मैले थाहा पाएदेखिबाटै आत्मा आलोचना भएको। तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हो र मरुन्जेलसम्म पनि तपाईँ नै हो होइन, पार्टीको अध्यक्ष तपाईँकोमा। अनि तपाईँबाट आश गर्न सकिन्छ? तपाईँलाई पद छोड्न नपर्ने, तपाईँले पद छोड्न नहुने, त्यो पदमा बसेर सरकारमा ढाल्न, चढाउन, बढाउन, घटाउन, दाउपेच खेल्न मिल्ने तपाईँबाट आश गर्न सकिन्छ प्रचण्डज्यू? तपाईँको पार्टी 62 63मा बहुमत आउँदाखेरि कत्रो ठुलो संरचना थियो, अहिले 20 वर्षमा 20 टुक्रा भएको छ। तपाईँको पार्टीबाट उछिटिएर नयाँ पार्टी बनेका 20वटा पार्टी छन्। ती पार्टीलाई एकीकृत गरेर एउटा सिङ्गो पार्टी बनाउन नसक्ने तपाईँको क्षमता त त्यहीँबाट प्रष्ट हुन्छ प्रचण्डज्यू। तपाईँ एउटा आश लाग्दो व्यक्ति हुनुहुन्थ्यो, तर तपाईँ त्यो व्यक्ति होइन अहिले। तपाईँ पनि यिनै पुराना राजनीतिक दलका दुईटा राजनीतिक दलको शरणमा पुग्नुभयो, सत्ताको स्वाद चाख्न पुग्नुभयो। त्यसपछि तपाईँका साथीले बिस्तारै छोड्दै गए। अझै पनि तपाईँको पार्टीमा एकीकृत भएका कोही पनि छैनन्। अझै पनि तपाईँको कार्यशैलीप्रति बोल्न नमिलेर हो, नत्र भने विद्रोह हुन्थ्यो। सुशासन, भ्रष्टाचार रहित र समृद्धि नेपाल, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर झुठा बाधा लिएर शान्ति प्रक्रियामा त आउनुभयो। तपाईँ कम्युनिस्ट होइन? कुन यस्तो देश देखाउनुहोस् जहाँ कम्युनिस्टले अरबौँको पैसा लिएर आफ्नो लाइफस्टाइल बाँचेको छ। तपाईँ माओको कुरा गर्नुहुन्छ, माओ सेतुङको कुरा गर्नुहुन्छ नि, पढ्नु भएको छ इतिहास? नपढिकन माओवादी त हुनुभएको होइन होला। नाम माओवाद राखेर त्यो खोल ओढेर तपाईँ माओ बन्न सक्नुहुन्न। माओको सिद्धान्तलाई लागू गर्नको लागि पहिला आफूलाई हेर्नुहोस्, ऐनामा गएर हेर्नुहोस् प्रचण्डज्यू। तपाईँका कार्यकर्ता, तपाईँका नेता, तपाईँ आफै खुद ऐनामा गएर हेर्न जरुरी छ। देशमा कम्युनिस्ट शासन भएर पनि भ्रष्टाचारको बिगबिगी, त्यो भ्रष्टाचारीलाई कारबाही गर्न नसकिने, तपाईँकै मन्त्रीका पनि नाम पोलिएका छन्, तपाईँका मन्त्री पनि परेका छन्। सम्पत्ति शुद्धिकरण यदि सही तरिकाले गर्ने हो भने यो नेपालमा मार्क्सवाद, लेनिनवादको सिद्धान्त बोकेर हिँडेका कम्युनिस्टहरू एउटा पनि जेल बाहिर हुँदैनन्, सबका सब जेलमा हुन्छन्। अनि तपाईँले अझै पाठ सिकाउँदै हिँड्नुभएको छ? यो मेरो तपाईँलाई प्रश्न हो। एक नम्बरमा तपाईँ माओवादी होइन, दुई नम्बरमा तपाईँ यो देशको यो हालत बनाउनुमा एक नम्बरको पात्र हो, तीन नम्बरमा तपाईँको पार्टी र तपाईँका नेता कोही पनि सम्पत्ति शुद्धिकरणबाट टाढा छैनन्, चौथो नम्बरमा जनतालाई झुटा आश्वासन दिलाएर जनताको रगत पसिना चुसेको पैसाले खाएर यो ठाउँमा त आउनुभयो, तर तपाईँको त्यो लेगेसी मेन्टेन गर्न सक्नु भएन, जनतालाई झुक्काउनु भयो तपाईँले। तपाईँका पहिला माओवादीमा हुँदा जो कमान्डरहरू थिए नि, जो अयोग्य भनेर ठहरिएर बाहिर बसेका छन् नि, तिनीहरूको योगदान बिर्सिनुभयो तपाईँले। तिनीहरू आज रुँदै हिँडेका छन्। सरकार 3 चोटि चलाउनु भयो, देशलाई 3 चोटि प्रधानमन्त्री बनिसक्नुभयो, एउटा माखो केही मार्न सक्नु भएन। परिवर्तन, विकास, सञ्चार यो समयको सँगसँगै यो विकसित हुँदै जाने हो। पहिला राजाको पालोमा पिच बाटो थिएन भनेर अहिले पनि पिच बाटो नहुने होइन। कहिले तपाईँ काङ्ग्रेसको नजिक हुनुहुन्छ, कहिले एमालेको नजिक हुनुहुन्छ, यो सत्ता मोह नभएर के हो प्रचण्डज्यू? तपाईँ जनतामा गएर बहुमतले लिएर आएर सरकार चलाउन सक्ने हैसियत भएपछि सरकार बनाएको भएदेखि र तपाईँले अहिले भनेका जति पनि भाषण गर्नुभयो नि, यो भाषणमा भनेका चिज एक चिज पनि गरेको भएदेखि आज म यो बोल्नका लागि बाध्य हुने थिइनँ। जहिले जतिखेर र जहाँ पनि तपाईँ छेपारो हुनुभयो। यो भ्रष्टाचारको भिजिट भिसा प्रकरणको कुरामा पनि तपाईँ आफ्नो नेतासँग मुद्दा साट्नु, यस्ता मुद्दा त तपाईँले कति साट्नुभयो, कति साट्नु। जति पनि मुद्दा आउँछन् सरकार परिवर्तन हुन्छन्, तपाईँ प्रतिपक्षमा भए पनि सरकार पक्षमा भए पनि ढाकछोपतिरै लाग्नुभयो। 2-4 दिन फ्याउरो कराएको जस्तो कराउनुहुन्छ, त्यसपछि साँठ गाँठ साम दाम दण्ड भेद लाएर तपाईँका नेता कार्यकर्ताले गरेका काण्डहरू अर्को सरकार पक्षले जब फाइल खोल्छ नि, अनि तपाईँको असली चेहरा आइहाल्छ। अझै तपाईँले भन्दै हुनुहुन्छ सामर्थ्य छ मसँग देश चलाउने। अब तपाईँहरूले के गर्नुपर्छ भने नयाँलाई साथ दिनुपर्छ। नयाँ व्यक्तिहरूमा हुटहुटी छ, यो व्यथिति, यो कुसंस्कार। तपाईँहरू तिनटै राजनीतिक पार्टीको भागबण्डामा यो देशको सबै संरचना भरिएका छन्। अनि भ्रष्टाचारको फाइल कसले खोल्छ? राजनीतिक नियुक्ति बिनाको कुनै एउटा संरचना देखाइदिनुहोस् प्रचण्डज्यू मलाई। राजनीतिक भागबण्डा बिनाको कुनै एउटा निकाय देखाइदिनुहोस्, अनि त्यसपछि भन्नुहोस् क्या तपाईँले म 5 वर्षसम्ममा 5 वर्ष मैले देश चलाउन पाएँ भने कायापलट गर्छु भने। यो 5 वर्षमा त तपाईँले जति पनि रिक्त पदहरू छन्, अरू पार्टीका कार्यकर्ताहरू छन् नि देश सञ्चालन गर्ने संरचनाहरूमा, अदालत होस्, त्यो प्रहरी प्रशासन होस्, चाहे त्यो सामान्य प्रशासन होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो अख्तियारको मान्छे नै किन नहोस्, सबै ठाउँमा आफ्नै कार्यकर्ता भर्ती केन्द्र बनाउनु हुनेछ।
त्यसपछि त तपाईँले भनेको अनुसार 5 वर्षमा तपाईँका सबै कार्यकर्ताहरूले भरपुर पैसा कमाउनेछन्। त्यसपछिको 5 वर्ष भए पनि ठिक छ, नभए पनि ठिक छ, मैले त कोसिस गरेको हो, मैले मेरो कार्यकर्ता पालेँ, कार्यकर्ता बनाएँ, अब मलाई चाहिएन भन्ने होला नि। त्यही हो तपाईँको कायापलट। त्यो बाहेक तपाईँहरू तिनवटा राजनीतिक पार्टीबाट केही पनि आश गर्न सकिँदैन। प्रचण्डज्यू, तपाईँहरूबाट केही पनि आश गर्न सकिँदैन। म एउटा देशलाई माया गर्ने सच्चा एउटा नेपाली हुँ। नेपालीको हैसियतले म तपाईँहरूका गतिविधि, तपाईँहरूका कार्यक्रम, तपाईँहरूका सम्पूर्ण चर्तीकला सब देखेको छु, पढेको छु, भोगेको छु, हेरेको छु। तपाईँ बाहिर एउटा अनुहार देखाउनुहुन्छ, तर भित्र तपाईँको अर्कै अनुहार छ। बाहिर नयाँलाई सपोर्ट गरेको जस्तो देखाउनुहुन्छ, अनि जब आफ्नो भागमा आउँछ नि, त्यसपछि तपाईँको चरित्र फेरि जब तपाईँलाई औँला उठ्न थाल्छ नि, जब तपाईँको पार्टीका कार्यकर्तालाई औँला उठ्न थाल्छ नि, अनि तपाईँका चरित्र फेरि उही राजनीतिक पार्टी जस्तै हो दुईटा। यो देशमा त न माओवादी माओवादी रह्यो, न एमाले एमाले रह्यो, न काङ्ग्रेस काङ्ग्रेस रह्यो। कहिले माओवादी काङ्ग्रेस देखिन्छ, कहिले माओवादी एमाले देखिन्छ, कहिले एमाले काङ्ग्रेस देखिन्छ, कहिले एमाले माओवादी देखिन्छ, कहिले काङ्ग्रेस एमाले देखिन्छ, कहिले काङ्ग्रेस माओवादी देखिन्छ, तर काङ्ग्रेस काङ्ग्रेस देखिँदैन, एमाले एमाले देखिँदैन र माओवादी माओवादी देखिँदैन, कहिल्यै पनि देखिँदैन। यस्तो परिस्थितिमा अझै तपाईँ भन्दै हुनुहुन्छ अब यो देशमा 5 वर्षमा कायापलट गर्छु भनेर। अब तपाईँहरूको पालो गयो प्रचण्डज्यू, यो कुरा स्वीकार्नुहोस्, हामीले गर्न सकेनौँ भनेर स्वीकार्नुहोस् र तपाईँहरूले गर्न पनि सक्नुहुन्न भनेर स्वीकार्नुहोस्। सक्नुहुन्न तपाईँहरूले। तपाईँहरूको भ्रष्टाचारको यति चाहिँ नि जरा गढेको छ नि, त्यो जराले, त्यो हाँगाले तपाईँका सबै कार्यकर्ता पोलिन्छन्, तपाईँका सबै परिवारै पोलिन्छन् र तपाईँ त झन् नपोलिने कुरै भएन। त्यस्तै काङ्ग्रेसका पनि त्यस्तै हो, एमालेका पनि त्यस्तै। त्यसैले तपाईँहरू तिनवटा पार्टीलाई यो देशको अस्तित्वबाट मेटाउनुपर्छ अनि देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनुपर्छ। सांसदहरूलाई प्रधानमन्त्री, मन्त्री कुनै पनि निकायमा होइन, सांसदलाई कानुन बनाउने सांसद मात्रै बनाएर राख्नुपर्छ। प्रधानमन्त्रीले मन्त्री परिषदको गठन गर्दा विज्ञ मान्छे चाहे त्यो राजनीतिमा नलागै किन नहोस्, त्यो व्यक्तिलाई मन्त्री बनाउनुपर्छ। अदालतमा स्वच्छ प्रतिस्पर्धात्मक तरिकाले प्रधान न्यायाधीशलाई नियुक्ति गर्नुपर्छ। प्रहरी प्रशासन, शिक्षा, त्यसपछि कर्मचारी, यी सबै तन्त्रबाट राजनीतिको र पनि घुसाउनु हुँदैन। यो गर्ने भनेको अब नयाँ शक्तिले मात्रै हो, नयाँ सोचले मात्रै हो। तपाईँहरूको पुरानो सोचले यो देशको सबै संयन्त्र कब्जा गरेको भएको भएर यो भ्रष्टाचारको यति विधि चाहिँ नि काण्ड मात्रै माथि काण्ड, काण्डमाथि काण्ड निस्केको। सबै संयन्त्रमा तपाईँ तिनवटा पार्टीका भडुवा कार्यकर्ता छन्, त्यसैले यो देश यस्तो भएको। तपाईँबाट हुँदैन प्रचण्डज्यू, तपाईँबाट हुँदै हुँदैन, स्वीकार्नुहोस्, देशले मुक्ति पाउँछ। हस् त, आजको लागि यति नै। अर्को कार्यक्रममा फेरि भेटौँला। जय देश, जय राष्ट्रवाद।